दर्शकवृन्द, जिल्ला अदालत बर्दियाले 2 वर्ष अगाडि नै मृत्यु घोषणा गरेका दुईजना आमा छोरी अहिले चाहिँ वडा कार्यालय जुन मधुबन नगरपालिका वडा नम्बर 7 को कार्यालयमा चाहिँ मृत्यु दर्ता प्रमाणपत्र लिन आउनु भएको छ। निकै अन्यायमा परेको कुराहरू चाहिँ यहाँ आएको छ। स्थानीय जनप्रतिनिधिको सिफारिस, त्यसै गरिकन स्थानीय सरकारको सिफारिस र जिल्ला अदालतले चाहिँ बेपत्ता अथवा मृत्यु भएका भनी चाहिँ 2080 साल पुस 18 गते चाहिँ मृत घोषणा गरेको थियो। त्यसभन्दा पश्चात चाहिँ पुनः अदालतले नै त्यो घटनालाई चाहिँ बदर गरेको अवस्था पनि थियो। तर 2 वर्ष यता उहाँले चाहिँ आफू अन्यायमा परेको र अदालतमा चाहिँ मुद्दा दर्ता गराइसकेभन्दा पश्चात पनि जसले कृत्य कागज गरी, जसले चाहिँ झुटो सार्वजनिक मुचुल्का बनाएर अदालतमा सिफारिस गरेका थिए, ती व्यक्तिलाई चाहिँ अदालतले सफाइ दियो। उहाँ मरेको मरे हुनुभयो, तर उहाँले न्याय पाउनु भएन। आज चाहिँ जिल्ला अदालतको फैसला आएको झन्डै झन्डै 1 महिना बित्न आँट्यो। अब उहाँ चाहिँ पुनरावेदन जाने तयारी गर्दै हुनुहुन्छ, तर उहाँलाई चाहिँ अझै 15 दिनपछि चाहिँ पूर्ण पाठ आउँछ। 15 दिनपछि तपाईँ जहाँ जानुहोला जानुहोला भन्ने चाहिँ आश्वासन दिइरहेको कुराहरू आएको छ। तर अहिले चाहिँ उहाँ वडा कार्यालयमा आउनुभएको छ। खास किन आउनुभएको दिदी?
म चाहिँ यो मृ,त्यु दर्ताको प्रमाणपत्र लिन आएको छु। उहाँहरूले मलाई चाहिँ बेपत्ता भयो भनेर मृ,त्यु घोषणा गर्नुभएको थियो। मैले उहाँहरूले कृत्य गर्नुभयो, उहाँले झुटो जालसाजी गरेर कृत्य गरेर मलाई मृ,त्यु घोषणा गराउनु भएको छ। त्यही भएर मैले कृत्य जालसाजी मुद्दा हालेको थिएँ 10जना विरुद्ध। उहाँहरूले चाहिँ सफाइ पाउनु भएको छ। म चाहिँ हामी आमा छोरी चाहिँ मरेको मरेछौँ। त्यही भएर म यहाँ वडा कार्यालयमा मृ,त्यु दर्ताको प्रमाणपत्र लिन आएको छु।
अदालतले जुन बदर पनि गरेको थियो नि त, तपाईँको यो मृ,त्यु घोषित गरेको कुराहरू बदर गरे अवस्था थियो,
बदर त उहाँहरू आफै, उहाँहरूले पनि त्यहाँ लगेर के अरे मृ,त्यु घोषणा गराउने पनि उहाँहरू, अनि उहाँहरूले भन्ने पनि उहाँहरूले भन्नुभयो। उहाँहरूले आफै मार्फत मैले जानकारी पाएर उहाँहरू मार्फतै गएको थिएँ। उहाँहरू मार्फतै आफैले उहाँहरूले कता कता के के लेखेर मिलाएर उहाँहरूले गर्नुभएको छ।
तर वडा कार्यालयका सचिवज्यूले चाहिँ मृ,त्यु भइसकेका व्यक्तिको चाहिँ तपाईँको मृत, तपाईँ चाहिँ मृत घोषित हुनुहुँदैछ है, आउनुहोस् पनि भन्नुभएको रहेछ होइन?
आउनुहोस् भन्नुभएको थियो। उहाँहरूले अदालत पठाइसकेपछि म किन आउने भनेर म नआएको।
आज यहाँ किन आउनुभयो?
म त यो मैले न्याय पाएन, त्यही भएर मृ,त्यु दर्ताको प्रमाणपत्र लिन आएको छु।
उहाँहरू जीवित हुनुहुन्छ, तर चाहिँ स्थानीय सरकारको सिफारिसमा, वडा कार्यालयको सिफारिसमा जिल्ला अदालत बर्दियाले 2080 साल पुस 18 गते चाहिँ मृत घोषणा गरिएको थियो र त्यस लगत्तै केही समयमा चाहिँ त्यो मृत घोषणा बदर पनि गरियो। तर उहाँले आफू अन्यायमा परेको भन्दै उजुरी हालिसकेभन्दा पश्चात 2 वर्षपछि चाहिँ अदालतले फैसला त निकाल्यो, तर जसले उहाँलाई चाहिँ मरेका व्यक्ति हुन् भन्ने चाहिँ सिफारिस गरेका थिए ती व्यक्तिले चाहिँ अहिले पूर्ण रूपमा सफाइ पाएर चाहिँ आनन्द बसिएको अवस्था छ भने चाहिँ उहाँहरू अहिले चाहिँ सामाजिक रूपदेखि लिएर पारिवारिक रूपदेखि लिएर र थुप्रै कुराहरूमा चाहिँ अब कति असह्य कुराहरू भएको छ, त्यो चाहिँ अब उहाँहरूबाट सुन्नेछौँ। र अब एकछिन उहाँ वडा कार्यालय जाँदै हुनुहुन्छ। के छ मृ,त्यु, के छ हजुरको भनाइ के छ?
भनाइ अब खासमा त हामी हराएको पनि थिएनौँ, वर्षै वर्षमा आउँथ्यौँ जान्थ्यौँ, दाइसँग ठुलो मम्मीको दाइदीसँग कुरा हुन्थ्यो, ठुलो मम्मीलाई पनि थाहा थियो हामी नेपालगञ्ज बस्छौँ, हाम्रो त्यहाँ पसल छ, घर छ भने सबै थाहा हुँदा हुँदा उहाँले यो सबै प्लानहरू बनाएर गरेर यो जुन गर्नुभएको छ नि त्यो चाहिँ एकदम गलत हो। अनि उहाँले चाहिँ यसको सजाय पाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब आज के छ तपाईँहरू यहाँ वडाले तपाईँहरूलाई चाहिँ यो जुन मृ,त्यु प्रमाणपत्र चाहिँ बुझी पाऊँ भन्ने चाहिँ निवेदन लेख्नु भएको छ, के छ, दिन्छ कि दिँदैन?
पेन्सनको लागि दिनु पर्यो। जसरी उहाँलाई दिनुभएको थियो निवेदन दिएर उहाँहरूलाई अदालत पठाउनु भएको थियो, त्यसरी मलाई पनि पठाउनु पर्यो। न्याय त बराबरै हुनु पर्यो नि, दिनु पर्यो मलाई पनि प्रमाणपत्र।
अब यो सचिवज्यू कहाँ छ त दिएर जानुहोस्। अब के भन्नुहुन्छ उहाँले, अब यो विषयमा चाहिँ कुराकानी गर्छौँ। उहाँहरू चाहिँ अब आफ्नो मृ,त्यु प्रमाणपत्र चाहिँ बुझ्नका लागि जुन निवेदनसहित चाहिँ वडा कार्यालयमा जाँदै हुनुहुन्छ। अब यहाँ अब के भन्नुहुन्छ वडा कार्यालयमा?
चाहियो मृ,त्यु दर्ताको प्रमाण हामी आमा छोरीलाई चाहियो।
मृ,त्यु दर्ता बनाएकै छैन त के प्रमाण दिने भनौँ न।
अब के छ तपाईँको, जस्तो कि अब उहाँले चाहिँ अब आफ्नो मृ,त्यु प्रमाण जुन पत्र चाहिँ अब बुझ्नु पर्यो, किनभने वडाकै सिफारिसमा तपाईँको यो जुन अदालतले मृत घोषणा गरेको थियो होइन, अब निवेदनसहित आउनु भएको छ उहाँहरू, अब वडाले चाहिँ कसरी हेर्छ यसलाई?
दिनु पर्यो।
यसमा मेरो भन्नु केही पनि छैन कि सर।
अनि सिफारिस त दिनुभएको थियो नि त तपाईँहरूले, मुचुल्का सार्वजनिक मुचुल्का पनि गर्नुभएको थियो हजुरहरूले। अदालतसम्म मुद्दा चल्यो, अदालतसम्म 2 वर्षसम्म तपाईँहरू चाहिँ अब झुटो विवरण अथवा झुटो सूचनाका कारणले गर्दा पनि अब समस्यामा त पर्नुभयो नि त तपाईँहरू।
यो विषय अदालतमा प्रवेश गरेको छ सर, यसमा मेरो भन्नु केही पनि छैन।
बोल्न चाहनुहुन्न तपाईँहरू। जो सार्वजनिक मुचुल्का उठाउँदा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन सचिव?
अदालतमा त अब उहाँहरूले दिनुभयो र अदालतमा गए त, नत्र कसरी अदालत जान्थ्यो? यसरी उहाँलाई जसरी दिनुभएको छ उसरी दिनु पऱ्यो। हामी पनि त बाँच्नु पऱ्यो, हामीलाई पनि त जिउने आधार छ। मैले पनि त बच्चालाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, उसको पनि भविष्य छ। उहाँलाई चाहिँ जति बेला माग्यो त्यति बेलै दिने, हामीलाई चाहिँ नदिने सजिलैसँग।
त्यति सजिलै केही प्रमाण सर्माण केही छैन, यताउति हेर्नु सर्नु केही छैन, त्यति सजिलै।
न पुलिस रिपोर्ट छ, न केही छ, न केही छ। एउटा उहाँबाट के अरे लमजुङबाट पत्रिका छापेर खल्तीमा हालेर
आजकलको जमानामा त फेसबुकमा नरमाया घरती भनेपछि देखाइहाल्छ।
भने स्थानीय सरकार अथवा चाहिँ सम्बन्धित वडा कार्यालय अदालत अब कहाँ चुक्यो त्यो चाहिँ थाहा छैन।
कति हामी थाहा छैन उहाँहरू कसरी चुक्नुभयो, के चुक्नुभयो उहाँहरूलाई।
सचिवज्यूले अब यो के छ, दर्ता हुन्छ कि हुँदैन निवेदन?
वडा अध्यक्षलाई तोक लगाएर ल्याउनु न।
वडा अध्यक्षलाई तोक लगाएर ल्याउनु भयो भने चाहिँ दर्ता हुन्छ।
निवेदन त दर्ता हुने हुन्छ नि, अब त्यो त काम हुने कि नहुने भन्ने कुरा हो, त्यो कामको प्रकृति अनुसार निवेदन दर्ता नहुने भन्ने त हुँदैन। कसैले निवेदन दिएपछि दर्ता त गर्नु पऱ्यो।
हजुर अब एउटा सचिव जस्तो पदमा हुनुहुन्छ होइन, एउटा जुन सरकारी कर्मचारी पनि हो, एउटा स्थानीय निकाय जुन स्थानीय सरकारले चाहिँ यस्ता खालका गम्भीर त्रुटि गर्न मिल्छ ल भन्नुहोस् त? जे मन लाग्यो त्यो गरिदिने मिल्छ? नमरेको मान्छेलाई चाहिँ मऱ्यो भनेर चाहिँ सिफारिस गरिदिने मिल्छ? त्यो न्यायपूर्ण कुरा हो कि अन्याय हो के हो ल भन्नुहोस् त?
यसमा मेरो भन्नु केही पनि छैन कि सर, प्लिज।
उहाँले चाहिँ अब यो अदालतमा प्रवेश भएको कुराहरू हो, यो मेरो भन्नु केही छैन भनेर चाहिँ भनिसक्नु भएको छ। यो त्रुटि आखिर कहाँ भयो, किन आखिर यो यस्तो चाहिँ जीवित व्यक्तिलाई चाहिँ मृत चाहिँ घोषणा गर्ने काम गरियो? थप भिडियो चाहिँ हेर्दै रहनुहोला।